दुई चारवटा के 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 अझै बनाउँदै हुनुहुन्छ, तिनीहरू त नबनाउनु। मैले त फेरि स्ट्रेट भनिहाल्छु कि यो त दुई तिनवटा कुरा हुँदै हुँदैन, दुई तिनवटा कुरा हुँदै हुँदैन। म पछि गएर त्यो हामी डोजर हालिदिएपछि चाहिँ त्यो चेदर पनि काम लाग्दैन, खम्बा पनि काम लाग्दैन होइन, त्यस्तो हुन्छ क्या।
जति लामो कुरा गर्दा कुरा त्यही हो होइन।
अहिले बसिरहनु भएको छ।
अनि अस्ति यहाँ 5मा त्यस्तै भयो नि त।
हजुर,
सुरुदेखि भनेको एउटा पहिलो यो विषयमा म अहिले बोल्ने मुडमा छैन, तर बाटो त्यहीँबाट जान्छ।
बसिराख्ने मान्छे
त्यसलाई हामीले त्यो तपाईँहरूको बस्तीको कारणले यस्तो यस्तो गरेर
कतै बस्न मिल्छ कि मेयर साहब भनेर
त्यही त भनेको त त्यो त्यसमा चाहिँ अब त्यो अब कहाँनिर निस्किन्छ, त्यहाँ कुन ठाउँमा कुनै ठाउँमा अब हेर्न सकिएला।
यो राष्ट्रपोलबाट चाहिँ उहाँहरूको घर अलिकति तल 10-15 घरमा उहाँहरूकै चाहिँ अगाडि पर्छ खोल्दा भन्नुभएको थियो, छोडेको छ छोड्नु चाहिँ।
बाटोको भाग पनि त्यस्तो त नहोला, किनभने स्थानान्तरण गर्ने कुरो त पहिले नै पनि वडाध्यक्षज्यूहरू जसको करिडोर पर्छ 17, 11, 13, 16 का अध्यक्षज्यूहरूले पटक पटक छलफल गर्नुभएको थियो कि यो करिडोरमा।
हजुर हजुर। अब नगरपालिकाले अब त्यसो भन्दाखेरि हामीलाई नगरपालिकाबाट थाहा भयो, वडाले पनि सूचना हामीलाई केही थाहा भएन।
विस्थापित गर्नुभन्दा त्यस समय बाटो बनाउनुभन्दा पहिला चाहिँ हामीले अब यो ठाउँमा चाहिँ यस्तो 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 गरेर सिफ्ट गर भन्ने हाम्रो जुन भएको सामानहरू हुन्छ होला नि, समय निकाल्न पायो भने यो कुराहरू फेरि हामी के मेयर साहबलाई पनि यो कुरा अनुरोध गर्छौँ।
अनुरोध गर्नुहुन्छ होइन, कतै हामीलाई स्थानान्तरण गरिनुपर्छ, व्यवस्थित गरिनुपर्छ,
हामी सब दिएका हौँ, तर विस्थापित हुन पाउनु भएन, कुनै ठाउँमा एउटा सिफ्टिङ गरेर
कतै व्यवस्थित
अहिले हाम्रो समयमा बनाइसक छोड्दैन, यसो गर्ने ठाउँ भयो हुन्थ्यो कि भनेर
होइन, हुँदैन त्यो तपाईँहरूको बस्तीले गर्दा बाटो त यस्तो त हुँदैन है,
बाटो।
सबै चाहिँ भत्किँदैन। त्यो अस्ति भर्खर बनाउनु भयो नि त्यो दुई चारवटा के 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 अझै बनाउँदै हुनुहुन्छ, तिनीहरू त नबनाउनु। मैले त फेरि स्ट्रेट भनिहाल्छु कि यो त दुई तिनवटा कुरा हुँदै हुँदैन, दुई तिनवटा कुरा हुँदै हुँदैन। मसँग जति लामो कुरा गर्दा पनि कुरा त्यही हो होइन। त्यो स्ट्रेट जुन बाटोमा परेको त्यो सबै भत्किन्छ त्यहाँ। अब त्यो बिस्तारै त्यो चेदरहरू आफै निकालेर लानु होइन, अनि पछि कहीँ कतै त्यहाँनिर उब्रेको ठाउँमा एडजस्ट गरेर बस्दाखेरि होला।
अहिले मेयर साहब
अब पछि गएर त्यो हामी डोजर हालिदिएपछि चाहिँ त्यो चेदर पनि काम लाग्दैन, खम्बा पनि काम लाग्दैन होइन, त्यस्तो हुन्छ क्या।
अहिले बसिरहनु भएको छ।
अनि अस्ति यहाँ 5मा त्यस्तै भयो नि त।
हजुर,
सुरुदेखि भनेको एउटा पहिलो इँटा थप्दादेखि भनेको नगर नगर भन्दाखेरि अटेर गऱ्यो,
अहिले बसिरहनु भएको छ, के गर्नु मेयर साहब अहिले?
अनि लास्टमा इँटा पनि काम लागेन, निस्किनु पर्यो उहाँहरूलाई। अब के अरे अब त्यहाँनिर वे कहाँनिर हो होइन, अहिले म यो विषयमा अहिले बोल्ने मुडमा छैन, तर यति बुझ्नु त्यहाँबाट नै जान्छ जानु चाहिँ।
हजुर हजुर हजुर,
तर त्यहाँ बस्ने मान्छेहरू जुन छ होइन, उहाँहरूले हामीलाई सोधेर बसेको त होइन होला होइन, कसले बस्नु लाग्यो त्यहाँनिर, किनबेच पनि भयो कि बा है, कसैले बेचेको हो भने ऊ त्यो बेच्ने मान्छेको
हजुर बसिरहनु भएको होइन? हजुर, किनबेच त भएन।
किनबेच त भएको छैन।
नाम दियो भने उसलाई मुद्दा चलाउँछु म है।
त्यहाँनिर हामी आफैले तपाईँको तार जाली
हो हो, त्यसो भने त्यो त्यस्तो हुन्छ, करिडोर आउँदैछ भनेर थाहा पाइ पाइ जानुभयो नि त।
हामी तपाईँको अहिलेसम्म भाडामा बसिराख्ने मान्छे हो।
यो विषयमा म अहिले बोल्ने मुडमा छैन, तर बाटो त्यहीँबाट जान्छ। त्यसलाई हामीले त्यो तपाईँहरूको बस्तीको कारणले यस्तो यस्तो गरेर करिडोर बन्दैन। अनि अहिले तपाईँहरूले के गर्नुहोस् भने त्यहाँनिर अब कतिवटा आउँछ होइन, त्यो मापदण्डमा कतिवटा पर्छ, त्यसलाई चाहिँ मजाले निकालेर अहिले नै तपाईँहरूले व्यवस्थापन गर्नुभयो भने राम्रो हुन्छ। र पछि त्यो अब कहाँनिर राख्ने भन्ने कुरामा चाहिँ अब त्यो यताबाट बनिसकेपछि यतातिर निस्केको ठाउँतिर तपाईँहरूलाई एडजस्ट गर्न सकिएला सायद है।
हजुर, विस्थापित हुन्छ कि भन्ने कुरा उहाँहरू कतै बस्न मिल्छ कि मेयर साहब भनेर।
त्यति भन्नुहोस्। विस्थापित त्यही त भनेको त त्यो त्यसमा चाहिँ अब त्यो अब कहाँनिर निस्किन्छ, त्यहाँ कुन ठाउँमा कुनै ठाउँमा अब हेर्न सकिएला है कहाँनिर चाहिँ। ल त्यो गरौँ, अनि त्यो गरौँ कि ल त्यस्तो छ त्यहाँनिर। अब त्यो कता जाने हो पहिला चाहिँ मैले त्यो बुझ्नुपर्ने छ, त्यो कता जाने हो भन्ने मैले त्यहाँ बुझ्नुपर्ने छ इन्जिनियरहरूसँग। खोला उता पर चुनकुलेमा पुगिसक्यो के अरे। र एकछिन ल त्यति गरौँ यो विषयमा चाहिँ।
सर तपाईँहरू कहाँबाट आउनुभएको?
हामी घर 17 नमुना सुन्दर बस्ती सर्दु
यो
ए यो पारी सर्दु छेउको करिडोरबाट।
खोला छेउबाट।
यो राष्ट्रपोलबाट चाहिँ उहाँहरूको घर अलिकति तल 10-15 घरमा उहाँहरूकै चाहिँ अगाडि पर्छ। बाटोको भाग पनि छोडेको छ छोड्नु चाहिँ, त्यही त्यहाँदेखि चाहिँ उता मेयर साहबले अब त्यहाँदेखि चाहिँ भत्किन्छ भनेर भन्नुभयो। अनि उहाँहरू बसिरहनु भएको छ अहिले। अनि बसिरहँदाखेरि अब उहाँहरूको आर्थिक स्थिति पनि कमजोर छ। अहिले फुत्तै निस्किएर बाहिर कतै भाडामा बस्नु पनि उहाँहरूलाई अब सम्भव छैन, किनभने सर्दु करिडोर आउने कुरा उहाँ मेयर साहबहरूले।
त्यहाँ चाहिँ सर्दु करिडोर आउने भयो होइन। उहाँहरू कहिलेदेखि बस्या उहाँहरू हो?
हजुर, उहाँहरू 1-1.5 वर्ष भयो, त्यो नयाँ बस्ती हो, 1-1.5 वर्ष भयो उहाँहरूले तटबन्धन गरेर श्रम यो वर्षैपछिको खोलालाई छेकथुन गरेर उहाँहरू बस्नु भएको।
ए।
अनि त्यसले गर्दाखेरि उहाँहरू डराइरहनु भएको छ। अब हाम्रो पनि त्यहीँ हो, हाम्रो अलिकति माथि पर्छ। अहिले सीमाङ्कन चाहिँ मेयर साहबले त्यसो भनिदिनु भएछ र त्यो लास्ट पोलदेखि ओह्रालो।
त्यो जस्तो सर्दु करिडोरको तपाईँको सीमाङ्कन र त्यहाँ करिडोर बन्दैछ भन्ने कुरो धेरै अगाडिदेखि थियो, किनभने यो त तपाईँको तारा सुब्बा मेयर हुँदादेखि नै चर्चा भएको र त्यो पछाडि मन्जु भण्डारी कार्यवाहक हुँदाखेरि नाप जाँच भएको जस्तो लाग्छ।
हजुर
त्यो थाहा थियो त त्यहाँ करिडोर आउँदैछ भन्ने होइन र?
हजुर हजुर, हामी अब सामान्य मान्छे, त्यस्तो अब हामी राजनीतिक कुरा अथवा यता विकासको योजना हामीलाई थाहै हुँदैन।
हजुर
हामी मजदुरी गरेर खाने मान्छे, अब दिनमा हामी मजदुर गर्नु जान्छौँ, त्यो के हुँदैछ कसो हुँदैछ हामीलाई थाहै हुँदैन सर।
हजुर हजुर।
त्यही भएर अब हामीले चाहिँ अब यसो भाडामा बस्दा बस्दा जीवनकाल चाहिँ अब बुढेसकाल लागिसक्यो, अब कति बस्ने भाडामा, यसो मिल्छ भने हामी पनि केही सहुलियतमा यसो झुपडी लाएर यसो टाउको लुकाउने ठाउँ बुढेसकालमा त मर्ने बेलामा त बिताउन भनेर एउटा यसो झुपडी हालेको हो। अब मेरो दीपक राई, म त्यहाँको चाहिँ तटबन्धन अध्यक्ष, अहिले चाहिँ सुन्दर नमुना बस्तीको हजुर बसाइ नै त्यहीँ हो।
तपाईँको नाम चाहिँ? तपाईँको बसाइ पनि त्यही नै हो?
अब
त्यहाँ त्यो त्यतातिर नि धेरै जसो चाहिँ अब खोला किनारको यस्तो जग्गाहरू हुन त यो अब पहिलेदेखि नै चलिआएकै हो होइन।
हजुर हजुर हजुर
अब किनबेच पनि हुन्छ क्या त्यतातिर होइन। मान्छे अब रातारात बसाइदिने, पैसा लिएर राखिदिने, अनि सानो टहराहरू बनाइदिने, फेरि अर्कोलाई बेचिदिने, यो खालको
हजुर हजुर हजुर, किनबेच चाहिँ यस्तो सर, किनबेच चाहिँ यस्तो अर्थमा हुन्छ, जो चाहिँ हामी अब जुन हामी कोइलिनीमा बसेको छौँ, हामीलाई कुनै पनि ठुलो परिस्थिति आइपर्यो, जस्तै बिरामी भयो, कुनै व्यक्ति बिरामी भयो, उसको उपचार गर्ने कहीँबाट आयस्रोत छैन, त्यो अवस्थामा एउटा विकल्प के भनेको चाहिँ के हो भन्दाखेरि त्यही एउटा जग्गा हुन्छ, उसले छेकथुन गरेर बसेको हुन्छ, रोजीरोटी दिनमा मजदुर गरेर कमाइरहेको हुन्छ, आफै बिरामी हुँदाखेरि आफ्नो ज्यानभन्दा ठुलो आफ्नो घर हुँदैन भनेर चाहिँ त्यो अवस्थामा चाहिँ किनबेच हुन्छ। तर यहाँ चाहिँ अब यहाँ अब दुनियाँ यहाँ हजुर हजुर उहाँहरू हजुर हजुर त्यस्तो चाहिँ अहिले हामी होइन होइन, उहाँहरूले छेकथुन, म यहाँ 3-4 वर्षदेखि मैले छेकथुन खोलालाई चाहिँ तटबन्धन गरिरहेको छु।
त्यो गिरोहहरू एक खालको पनि हुन्छ नि है, बस्ती बसाउने कि पैसा लिने अनि बस्ती बसाइदिने, उहाँहरू त्यस्तोमा त पर्नुभएको होइन नि।
त्यो उहाँहरू चाहिँ जहिले पनि आइरहनु भएको छ। उहाँहरू चाहिँ अब 1.5 वर्ष हुन लाग्यो होला होइन। यो वर्ष श्रम निकै गर्नुभएको छ उहाँहरूले, हाम्रो रेकर्ड पनि छ, हाम्रो समिति नै गठन छ त्यहाँ।
हजुर,
अब किनभने खोलालाई त हामीले छेक्नु पऱ्यो, नभए त बस्ती बगाउँछ।
छेक्नु पर्यो।
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब त्यसरी भत्किने भन्दाखेरि एकदम उहाँहरू
यसरी मर्कामा पर्नुहुने भनौँ न, जसको घर पर्छ कति परिवारहरू हुनुहुन्छ तपाईँहरूकोमा सुन्दर बस्ती नमुनामा?
हजुर अहिले हाम्रो हजुर मेयर साहबले भनेअनुसार अहिले मैले बुझेअनुसार मलाई त पहिला पनि थाहा थिएन होइन, अहिले 10-15वटा घर चाहिँ जान्छ भनेर भन्नु हुँदाखेरि चाहिँ उहाँहरूको पनि परेको हुनाले
त्यो त उहाँले एकछिन यसो अनुगमन जाँदाखेरि भन्नुभएको होला। जस्तो त्यहाँनिर जसले करिडोर निर्माण गरिरहेछ त्यो वाल उठेदेखि यतापट्टि होइन कति मिटरको बाटो हो चौडा भनेर तपाईँले के बुझ्नु भएको छैन?
हजुर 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 हजुर
अनि त्यसो गर्दाखेरि कतिवटा घर भेट्छ भन्ने पनि थाहा हुन्छ नि त।
हजुर निश्चित के अरे नाप भएको छैन, यहाँबाट जान्छ यसो जान्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। र एउटा पनि घर भत्किँदैन भनेर चाहिँ करिडोरको ठेकदार साहब होइन, जसले उहाँ टेन्डर हाल्नुभयो, उहाँहरूले चाहिँ एउटा पनि घर भत्किँदैन तपाईँहरूको भनेर भन्नुभएको थियो।
त्यस्तो त नहोला, किनभने स्थानान्तरण गर्ने कुरो त पहिले नै पनि वडाध्यक्षज्यूहरू जसको करिडोर पर्छ 17, 11, 13, 16 का अध्यक्षज्यूहरूले पटक पटक छलफल गर्नुभएको थियो कि यो करिडोरमा कतिपय घरहरू पर्छ, तर ती घरहरूलाई स्थानान्तरण गर्ने, किनभने करिडोर बनाएपछि जग्गा प्रशस्त निक्लिन्छ फेरि होइन उकास, अनि त्यता कतै म्यानेज गर्ने भन्ने कुरा थियो।
हजुर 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 तर मैले
तर तपाईँहरूलाई चाहिँ थाहा नभएको भन्ने कुरो चाहिँ अब अलिकति
हजुर हजुर थाहा पनि भएन। र करिडोर बन्दाखेरि कतै अब जग्गा निस्किन्छ जस्तो चाहिँ मलाई फेरि लागेन। किन भन्दाखेरि त्यहाँ मान्छेहरू प्राय सबैको आफ्नो आफ्नो जग्गा छ, तटबन्धन गरिरहेको छ, खाली जग्गामा पनि श्रमदान उहाँहरूले दिइरहनु भएको छ।
बसिसकेको।
त्यो चाहिँ किन दिइरहनु भएको छ भन्दाखेरि अहिले उहाँहरूको आर्थिक स्थिति एकदमै कमजोर छ, ज्याला मजदुरी गरेर खाइरहनु भएको छ कतै भाडामा बसेर। अब उहाँहरूको कहिले होइन आर्थिक स्थिति अलिकति बलियो भएपछि यसो झुपडी हालेर बस्नुहुन्छ कि त्यस्तो जग्गा भएको कारणले गर्दाखेरि फेरि उहाँहरूलाई अब त्यो खाली जग्गामा राख्दाखेरि उहाँहरूले पनि अब तटबन्ध गर्नु त वार्षिक आइरहनु भएको छ।
त्यहाँ लगेर राख्दाखेरि उहाँहरू मार्का पर्नुहुने हो कि?
जस्तो त्यो जुन अहिले करिडोरको लागि तटबन्ध बन्दैछ नि, त्यो त एकदम बलियो होला होइन, मतलब बलियो एकदम भरपर्दो।
हजुर हजुर, बनिए, हजुर बनिए, बलियो, हजुर हजुर हजुर
र त्यो बन्दाखेरि र करिडोर बन्दा त त्यहाँ उहाँहरूदेखि बाहेक हुनु उहाँहरूको त अलिकति विस्थापित हुनु होला होइन, अथवा नगर सरकारले स्थानान्तरण गर्ला।
हजुर हजुर,
तर त्यो करिडोर बन्यो भने त धेरै सुरक्षित पनि हुन्छ नि है, होइन?
त्यो त अवश्य सुरक्षित हुन्छ।
त्यो त त्यो बस्तीहरूको लागि पनि राम्रै हो, केहीलाई अलिकति दुःख पनि होला होइन।
हजुर, एकदम राम्रो, एकदम। हजुर हजुर,
त्यो करिडोरकै विरोध त होइन नि तपाईँहरूको?
विरोध होइन, हामी चाहिँ अब बसिराखेको एकदम न्यून वर्गको दिनमा रोजगार गरेर ज्याला मजदुरी गरेर खाने मान्छे, हामी अब बसिरहे एउटा सानो झुपडी हालेर बसेको मान्छे, अब भोलि गएर भत्किँदाखेरि कहाँ बस्ने त, के गर्ने?
हजुर।
दिनमा अब हामीले न्यून 800 छोरा मान्छेले अहिले मजदुर गरेर 800 कमाएर खाइन्छ भने अब जसो तसो ऋण पान गरेर एउटा घर बनाइएको, टहरा बनाइएको छ, त्यो भत्किएर जाँदाखेरि अब भत्काउने पनि त खर्च हुन्छ, हाम्रो भत्काउने पनि खर्च हुन्छ। अनि अहिले निश्चित भएन कि हामी अब कहाँ बस्ने, बसिरहनु भएको मान्छेहरू त अब गएर कहाँ बस्नु, भाडामा गएर बस्नु पनि अब कता बस्नु, घर छ। अनि यो कुरा चाहिँ अलिकति अगाडि सूचना पाएको भए र सीमाङ्कन पहिल्यै गरिदिनु भएको भए त्यस्तो हुँदैन थियो होला। सीमाङ्कनै त्यहाँको नाप नै भएन क्या, एकैचोटि आएर अब बनिने अरे भन्ने कुरो आयो। बनिनु त राम्रो, हामी विकास विरोधी चाहिँ होइनौँ, तर उहाँहरू चाहिँ अलिकति 10-15 घर जान्छ भन्दाखेरि उहाँहरूकै अगाडि पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामी भन्न 17,
त्यो धरान-11 पऱ्यो है?
17 रहेछ।
17 ए 17।
हजुर 17, 11मा त टोटल्ली सबै घरहरू बचाइरहनु भएको छ। जहाँ चाहिँ झन् खोलाकै छेउमा हुँदा त्यहाँ त निकै जग्गा छ।
तपाईँहरू वडा कार्यालयमा चाहिँ जानुभयो कि भएन? किनभने तपाईँहरूको नजिकको सरकार त झन् वडा हो, यो त वडाहरूले पनि व्यवस्थापन गर्नुपर्ने हो यो विषयमा।
हजुर, वडा कार्यालय हामी गएनौँ, किन भन्दाखेरि एकैचोटि अब नगरपालिकाले अब त्यसो भन्दाखेरि हामीलाई नगरपालिकाबाट थाहा भयो, वडाले पनि सूचना हामीलाई केही थाहा भएन। यो कुरो, यो करिडोरको नाप भन्ने कति भन्ने कुरो वडालाई पनि थाहा छैन, अब नगरलाई पनि थाहा छैन भन्ने हामी चाहिँ हल्ला सुन्छौँ।
होइन, त्यस्तो त पक्कै पनि होइन, किनभने अहिलेको वडा अध्यक्षज्यू पहिले पनि हुनुहुन्थ्यो, उहाँलाई त यो कुरोमा धेरै कुरो थाहा छ
हजुर हजुर, करिडोरको विषयमा थाहा चाहिँ होला, तर यहीँबाट भन्ने कुरो चाहिँ थाहा नभएको हुनसक्छ कि हाम्रो वडा अध्यक्ष साहबलाई।
होइन। उहाँले त चासो लिनुपर्छ जनप्रतिनिधिले होइन, आफ्नो वडाको कोही विस्थापित हुँदैछ अथवा के हुँदैछ भनेर।
हजुर हजुर हजुर
आफ्नै वडामा त्यत्रो विकास आइरहेछ होइन, प्रदेश सरकारबाट लगभग त्यो त करोडौँको योजना हो, उहाँहरूलाई थाहा छ, थाहा भएन भने पनि चासो त लिनु पऱ्यो नि उहाँहरूले पनि।
हजुर
जस्तो तपाईँहरू विस्थापित, उहाँहरू विस्थापित हुँदैछ भने आफ्नो वडाको जनताको लागि होइन, उहाँहरूलाई कता स्थानान्तरण गर्ने हो कि सुरक्षित होइन,
हजुर हजुर हजुर, अहिले उहाँलाई यो कुरो, यो विषयमा थाहा छैन होला। अब बिस्तारै थाहा भएपछि बा कतै स्थानान्तरण गरिदिनुहुन्छ कि हाम्रो वडा अध्यक्ष, हजुर वडा अध्यक्ष सरले पनि केही गरिदिनुहुन्छ कि, हामी त्यहाँ पनि एकचोटि चाहिँ हामी जान्छौँ वडा कार्यालयमा पनि।
त्यही त तपाईँहरू त्यहाँ पनि जानु पऱ्यो भन्नु खोजेको नि। हुन्छ हुन्छ। के लिखित रूपमै केही तपाईँहरूले नगरमा वडामा त्यस्तो दिने अथवा दिनुभएको त छैन होला?
हजुर, लिखित हामीले दिएको छैनौँ। अब लिखित पहिला चाहिँ अब यसो मेयर साहबसँग भेट गरेर यसो कुरा बुझेर चाहिँ अनि उहाँको व्यक्तिगत राय के रहेछ होइन भनिहाल्नुभयो व्यक्तिगत राय। अब कार्यालयमा आउनु भनेपछि चाहिँ हामी नगरपालिका अब आज त शुक्रबार, आइतबारतिर चाहिँ एकचोटि जान्छौँ हामी, लिखित रूपमै दिन्छौँ हामी।
हुन्छ, हस्, thank you. हस्, धन्यवाद।
हस्, हुन्छ।
तपाईँको नाम के भन्नुभयो सर?
मेरो राजकुमार याक्खा।
ए, तपाईँ कति सालबाट आउनुभयो त्यहाँ?
म लगभग यो 64 सालदेखि झरेको मान्छे, अनि अहिले चाहिँ लगभग बसेको यतातिर चाहिँ 1.5 वर्ष भयो।
ए, अब जस्तो तपाईँ जस्तै त्यहाँ टहरा बनाएर बस्नु भएको कतिजना जस्तोको लागि चाहिँ अहिले समस्यामा पर्ला जस्तो भई देखिराख्नु भएको छ?
अहिले मेरो घरदेखि लगभग लगभग ओह्रालोको सीमाङ्कन यहाँदेखि सिधा जुन बाटो देखाएपछि होइन, लगभग लगभग 14-15 घरभन्दा पनि अलिक धेरै नै जाने जस्तो मैले अनुमान गरेको छु।
जस्तो तपाईँहरू त्यो यति घर जान्छ भनेर भनेपछि आपसी सल्लाहहरू गर्नुभएको छ छैन? अब हामी वडामा जाने, स्थानीय सरकारमा, नगरमा गएर अनुरोध गर्ने अथवा कतै स्थानान्तरण गऱ्यो भने त्यसमा तपाईँहरूको स्वीकार्य छ?
हामीले चाहिँ अब अस्ति मेयर साहब अब नगर परिषद आएपछि होइन, हामीले चाहिँ सबभन्दा मलाई भेट्न आउने एकपल्ट भन्ने कुरा गर्नुभयो मेयर साहबले।
अहिले त उहाँले भनिसक्नुभयो त्यहाँ तपाईँहरूको भएको आफ्नो संरचनाहरू चाहिँ सुरक्षित रूपमा स्थानान्तरण गर्नुहोस्, राख्नुहोस्। भोलि नगरले डोजर चलायो भने तपाईँको कुनै पनि कुराहरू चाहिँ सुरक्षित हुँदैन। तपाईँहरूले त्यहाँ चाहिँ बन्छ त्यो त्यो जुन कोरिएको छ नि रेखाङ्कन, त्यसमा त बन्ने भयो भनेर भनिराख्नु भएको छ। त्यसमा तपाईँहरूले अब के गर्नुहुन्छ? त्यसमा आफ्नो सामानहरू सुरक्षित रूपमा स्थानान्तरण गर्नुहुन्छ या नगर स्थानीय भनौँ वडामा तपाईँले गएर केही कुराहरू गर्नुहुन्छ? के छ तपाईँहरूको सोच?
त्यसको लागि अब हामीले चाहिँ केही सुझाव सल्लाहहरू पाइन्छ कि भनेर यसो हामीले होइन समयभित्रमा कुनै एउटा अल्टिमेट टाइमहरू दिनुभयो भने के गर्ने कसो गर्ने भन्ने कुरा सुझाव सल्लाह पाइन्छ कि भनेर हामीले अब नगर प्रमुखलाई भेट्न आएको थिएँ आज।
ए हस्, अहिले तपाईँले जस्तो उहाँले भनिसक्नुभयो, अलिकति तपाईँले बुझ्नुभयो नि होइन, त्यो ठाउँमा चाहिँ हामीले म धेरै कुरा बोल्दिनँ, जुन कुरा मैले भने त्यही हो मेरो कुरा भनेर भन्नुभयो उहाँले। कस्तो लाग्यो अलिकति तपाईँलाई?
होइन, मलाई ठिकै हो, सही कुरा हो, तर त्यसको लागि अब हामीलाई त्यो समयमा चाहिँ कहाँ के गर्ने, विस्थापित गराउने मात्रै हो कि होइन, त्यसलाई अब अर्को ठाउँमा सिफ्ट गराउने हो कि भनेर हामी सुझाव सल्लाहको लागि बुझ्न आएको थियौँ होइन। त्यसको विस्थापित गर्नुभन्दा त्यस समय बाटो बनाउनुभन्दा पहिला चाहिँ हामीले अब यो ठाउँमा चाहिँ यस्तो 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 गरेर सिफ्ट गर भन्ने हाम्रो जुन भएको सामानहरू हुन्छन् नि समयमा निकाल्न पायो भने चाहिँ सजिलो। अब पछि एक्कासी आएर चाहिँ अब डोजर कुनै एउटा मिसिन आएर चलाएर भत्कायो भने चाहिँ हर कुराहरू अब यत्रो वर्ष भयो छोडेर आएको ठाउँलाई चाहिँ
अघि जस्तो भनिसक्नुभयो, त्यहाँको स्थानीय सरकार वडाले चाहिँ आफ्नो जनताहरू त्यहाँ चाहिँ नि विस्थापित हुँदै गर्दाखेरि उहाँहरूले आफ्नो चासो त हुन्छ होइन, तपाईँ पनि त्यहाँ गएर हामीलाई यसो हुँदैछ भनेर लिखित रूपमा कुनै कुरा दिनुभएको रहेनछ।
हुन्छ छैन।
डाइरेक्ट मेयर साहबलाई आएर यहाँ भन्नुभयो हाम्रो त्यहाँ त्यस्तो समस्या छ भन्दाखेरि उहाँले त डाइरेक्ट भन्नुभयो, तपाईँहरूले वडा नम्बर 5 को उदाहरण दिँदै भनेपछि तपाईँहरूले कुरा बुझ्नुभयो होइन।
बुझ्यो।
अब के गर्नुहुन्छ, वडामा जानुहुन्छ कि नगरमा जानुहुन्छ?
अब हामी वडामा जाने बुझ्ने, अब त्यस पछाडि उहाँले के भन्नुहुन्छ, त्यस पछाडि हामी कुनै सुझाव सल्लाहहरू पाएन भनेदेखि अब यो कुराहरू फेरि हामी के मेयर साहबलाई पनि यो कुरा अनुरोध गर्छौँ।
अनुरोध गर्नुहुन्छ होइन, कतै हामीलाई स्थानान्तरण गरिनुपर्छ, व्यवस्थित गरिनुपर्छ भन्ने नै तपाईँहरूको माग हो।
हाम्रो माग त्यही हो।
हस्,
हामी देशमा अब आएको विकासलाई हामीले बाटो आएकोलाई हामी कुनै रोकथाम छैन, विकास चाहिन्छ सबैलाई, हामी सब एक हौँ। तर विस्थापित हुन पाउनु भएन, कुनै ठाउँमा एउटा सिफ्टिङ गरेर व्यवस्था गर्न पाउने स्वीकार छ।
कतै व्यवस्थित गरिदियो भने तपाईँहरूको स्वीकार्य छ। हस्, धन्यवाद सर यहाँलाई।
Thank you.